हर्कमाया कलेज अफ एजुकेसनको संस्थापक तथा शिक्षाविद डाक्टर हरिप्रसाद छेत्रीको आत्मकथा नामक पुस्तक र त्यसको अङ्ग्रेजी अनुवाद आज गान्तोकमा प्रेस क्लब अफ सिक्किमद्वारा आयोजित कार्यक्रममा लोकार्पण गरिएको छ। लोकार्पण कार्यक्रममा सिक्किम सरकारका शिक्षा विभागका मन्त्री राजु बस्नेत मुख्य अतिथिको रूपमा उपस्थित थिए भने पद्मश्री सानु लामा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा डाक्टर छेत्रीको आत्मकथात्मक पुस्तकमाथि डाक्टर टीबी छेत्रीले निरूपणात्मक टिप्पणी राखेका थिए। लोकार्पण कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित साहित्यकार पद्मश्री सानु लामाले सिक्किमबाट आत्मकथा तथा जीवनी विधाका कृतिहरूको सङ्ख्या एकदमै कम रहेको विचार व्यक्त गरेका थिए। यस्तो अवस्थामा डाक्टर छेत्रीको आत्मकथा पुस्तक प्रकाशित हुनु एउटा उज्ज्वल पक्ष रहेको उनले बताए। आज लोकार्पण भएको पुस्तक बुकाण्ड प्रकाशन गृहबाट प्रकाशित भएको हो। कार्यक्रममा प्रकाशनको पक्षबाट कवि राजा पुन्यानीले वक्तव्य राखेका थिए। सिक्किम सरकारले सबै अधिसूचना र राजपत्र नेपाली भाषामा पनि प्रकाशित गर्ने निर्णय लिएको कुरामा खुसी व्यक्त गर्दै उनले मुख्यमन्त्री पीएस तामाङलाई धन्यवाद पनि दिएका छन्। कार्यक्रममा लेखक डाक्टर हरिप्रसाद छेत्रीले पुस्तक लेखन र प्रकाशनकालको अनुभव साझा गरेका थिए। मुख्य अतिथिका रूपमा उपस्थित मन्त्री राजु बस्नेतले लेखकलाई बधाई तथा शुभकामना व्यक्त गर्दै वर्तमान सरकारले शिक्षा क्षेत्रमा गरेको उपलब्धिमाथि प्रकाश पारेका थिए। कार्यक्रममा विभिन्न कविहरूले आफ्नो रचना पाठ पनि गरेका थिए। विभिन्न सांस्कृतिक प्रस्तुतिहरूलाई पनि समावेश गरिएको कार्यक्रममा प्रेस क्लब अफ सिक्किमका अध्यक्ष भीम रावतले स्वागत सम्बोधन राखेका थिए भने पत्रकार जोसेफ लेप्चाले कार्यक्रम सञ्चालन गरेका थिए।
करतल ध्वनिको साथमा यस आफ्नो अनुमोदन गर्नुहोस्। र आजको उपस्थिति एकदमै उच्च कोटिको छ।